एउटा के भनौँ, एउटा त्यो भनौँ न सुझाव सल्लाह भनौँ न, निद्रा नलाग्ने एकदम समस्या हुन्छ। कहिले कहिले हामीलाई जति कोसिस गर्दा निद्रा लाग्दैन, एकदम गाह्रो हुन्छ। त्यतिखेर हामीले के गर्नुपर्छ भन्दाखेरि, पहिला मैले यो साधना पनि गरेँ, एकदमै ठुलो रेस्ट, एकदमै ठुलो आराम दिने रहेछ यो साधनाले चाहिँ। के गर्नु भन्दा तपाईँ सुत्नुहोस् ओछ्यानमा, अब जस्तो तपाईँ जसरी सुत्यो भने के फरक पर्दैन, तपाईँको हात खुट्टा जहाँ जहाँ छोडिदिनुहोस् एकदम आनन्द खुल्ला रूपले। अनि छोडेर चाहिँ तपाईँ एकछिन के सोच्नु भन्दा तपाईँ एउटा जस्तै स्विमिङ पुल अथवा कुनै तपाईँ नुहाउने ठाउँ पानीमा चाहिँ डुबेर बस्दाखेरि चाहिँ कति आराम हुन्छ, त्यही अनुसारले म चाहिँ ओछ्यानमा यसरी डुबिरहेको छु, मेरो ओछ्यानमा म यसरी डुबिरहेको छु भन्ने खालको चाहिँ तपाईँले भावना गर्नु। र त्यस पछाडि तपाईँ ध्यानलाई कतै नलाउने, एकाग्र भएर तपाईँको सास प्रश्वास, सास फेरेको, सास तानेको, फेरेको, तानेकोलाई चित्त भएर तपाईँ ध्यान दिनुहोस्। त्यसमा अब अथवा तपाईँले गनेर बसिनुहुन्छ, त्यसलाई ध्यान दिएर बस्नु त तपाईँलाई एक प्रकारको एकदमै छुट्टै आनन्दको अनुभूति दिन्छ र तपाईँ एकछिनमै निदाउँछ। र सधैँ तपाईँले दिनको एकपटक दुईपटक तपाईँ काममा व्यस्त हुनुहुन्छ, तपाईँको शरीरलाई आराम छैन भने 5-10 मिनटलाई यो साधना गरे पनि तपाईँलाई एकदमै आराम मिल्छ। हो, त्यही कारण म तपाईँहरूलाई यो एउटा सन्देश भनौँ न, हामीलाई चाहिएको भनेको मनमा शान्ति हो, शरीरमा आनन्द हो। त्यो भएन भने भइसक्यो, त्यो नभइसकेपछि तपाईँले जति धन जन पैसा जति कमाए पनि तपाईँलाई केही पनि हुनेवाला छैन।